तपाईँ हेर्दै हुनुहुन्छ धर्म, संस्कार र संस्कृतिको संवाहक जय होस् टिभी।
सम्पूर्ण दर्शकवृन्दलाई जय होस् टिभीको पर्दामा स्वागत छ। दर्शकवृन्द, नयाँ प्रस्तुति लिएर आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। आज विशेष कुराकानी तपाईँ सामु हामी गर्नेछौँ र आजको विषयवस्तु एकदम महत्त्वपूर्ण विषयवस्तु पनि रहेको छ कि अन्य विषयवस्तुभन्दा एकदम मात्रामा फरक विषयवस्तु रहेको छ। के हो त फरक विषयवस्तु भन्दाखेरि हामीले शुभ कार्यका लागि, जुनसुकै शुभ कार्यका लागि अनि जे काम गर्दाखेरि पनि शब्द ज्ञानमा है के लघु अथवा घर उद्घाटनदेखि विभिन्न समारोह विभिन्न कार्यक्रम हामी गर्छौँ। जे कार्यक्रम गर्दाखेरि पनि लागि जुनसुकै शुभ कार्यक्रमको लागि पनि हामीले पहिला के गर्छौँ, दियो बाल्छौँ। हो, दीप जलाउन गरिसकेपछि मात्रै हाम्रो कार्यक्रम सुरु हुन्छ। अब दियो बाल्दाखेरि कसरी बाल्ने, दियो कता फर्काएर बाल्ने, अखण्ड दियो हामीले किन बाल्दछौँ, अखण्ड दियो बाल्दाखेरिका फाइदा के हुन्, अनि दियो बालिरहेको दियो बिचमा मऱ्यो भने के समस्या हुन्छ, र कुनै पनि दियो बाल्दाखेरि हामीले केमा बाल्ने त, घिउमा बाल्ने कि कुन तेलमा बाल्ने, अथवा कति सुते बत्तीमा बाल्ने, अथवा दियो बलिसकेको दियोलाई कतापट्टि फर्काएर राख्ने, यी विभिन्न कुराकानी म तपाईँ सामु गर्नेछु। र आजको विषयवस्तु एकदम महत्त्व विषयवस्तु पनि रहेको छ। कार्यक्रमलाई अन्तिमसम्म हेर्नुहोला। विशेष गरेर दियोको बारेमा कुरा गर्छौँ। बलिरहेको दियोलाई कहिले पनि खाली भुइँमा राख्नु हुँदैन। दर्शकवृन्द, दियो बाल्नु ठुलो कुरो होइन। दियो बालिसकेपछि शुभ कार्यमा हामीले दियो बालेपछि दियोको ठुलो महत्त्व हुन्छ। जब बलिरहेको दियोलाई हामीले खाली भुइँमा राख्यौँ भने त्योभन्दा ठुलो अपराध अरू केही पनि हुँदैन। ब्रह्मजातिलाई खाली भुइँमा राख्नु होइन, ब्रह्मजातिलाई गाली गर्नु अथवा बलिरहेको दियोलाई पनि भुइँमा राख्यौँ भने एकदम मात्रामा हामीलाई अपराध लाग्दछ। चामलमाथि अथवा प्लेटमा चामल हाल्ने अनि त्यहाँबाट त्यो चामलमाथि दियोलाई राखिदियौँ भने एकदम मात्रामा राम्रो हुन्छ। अनि दियो बलिसकेपछि कता फर्काएर राख्ने त, अथवा दियो बलिसकेको दियोलाई हामीले कता फर्काएर बाल्ने भन्दाखेरि दियो बलिसकेपछि हामीले सर्वप्रथम त पूर्व दिशातिर फर्काएर दियो बाल्दा अति राम्रो हुन्छ। यदि पूर्व दिशातिर भएन भने अथवा उत्तर दिशातिर दियोको मुख फर्काइदिए पनि हुन्छ। सकभर पूर्वतिर राख्नुहोस्, यदि भएन भने दियोको मुख उत्तरतिर फर्काइदिनुहोस्। दर्शकवृन्द, हामीले कुरो के बुझौँ भने दियोले को सम्बन्ध के छ त भन्दाखेरि दियो आफू अन्धकारमा रहेर पनि अरूलाई प्रकाश र उज्यालो दिने काम गर्छ। दियोको सम्बन्ध भनेको एकैचोटि डाइरेक्ट आकाशतिर हुँदछ, किनकि दियोले तल कहिले पनि हेर्दैन। बलिरहेको दियोको तपाईँको सम्बन्ध भनेको आकाशतिर हुन्छ सिधै। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको दियोले आफू अन्धकारमा रहेर पनि उज्यालोतिर अरूलाई पार्ने काम दियोले गर्दछ। त्यस कारणले गर्दाखेरि हामीले बलिरहेको दियोलाई खाली भुइँमा कहिले पनि राख्नु हुँदैन। कुनै पनि तामाको प्लेटमा चामल हाल्ने अनि चामलमाथि दियो राखिदिने। अब दियो बलिसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि सकभर दियोलाई पूर्व दिशातिर राख्नु अति राम्रो। यदि पूर्व दिशातिर सकिएन भने त्यस्तै माहौल पऱ्यो भने अथवा उत्तर दिशातिर दियोको मुख फर्काइदिनु भयो भने त्यो पनि अति राम्रो हुन्छ। यसले गर्दाखेरि सुख, शान्ति, समृद्धि हुन्छ, धनधान्य ऐश्वर्य हुन्छ, घरमा सुख शान्ति हुन्छ, समृद्धि हुन्छ। अनि जे काम गरे पनि त्यो काममा सफलता प्राप्त हुन्छ, गरेको काममा जहिले पनि उन्नति र प्रगति हुन्छ। त्यस कारणले गर्दाखेरि दियोलाई हामीले पूर्व दिशातिर र अथवा मुख उत्तर दिशातिर फर्काइदियौँ भने अति राम्रो। दक्षिण दिशातिर फर्काइदियौँ भने पितृको नाममा हुन्छ। जब दक्षिण दिशातिर दियो फर्क्यो पितृको नाममा हुन्छ भने पश्चिम दिशा चाहिँ दुःखको बेलामा हुन्छ। जब हामीलाई कुनै पनि दुःखको क्षणमा हामी हुन्छौँ त्यति बेला चाहिँ हामीलाई पश्चिम दिशातिर दियो फर्काउनु पर्दछ। अब अखण्ड दियोको कुरा गरौँ। हो दर्शकवृन्द, अखण्ड दियोको कुराकानी के हुन्छ भने शुक्ल पक्षको पूर्णिमाको बेलामा अथवा नवरात्रामा, चैतको नवरात्र भयो, असारको नवरात्र भयो, अनि त्यहाँबाट गएर माघको नवरात्र भयो, ठुलो दसैँको नवरात्र भयो, यी चारवटा नवरात्रामा चाहिँ हामीले दियो बाल्ने काम गऱ्यौँ भने हामीले कोहीले त दिनसम्म बाल्छौँ, व्रतको सम अवधिभरि बाल्छौँ, त्यो सकिहाल्यो। कसैले चाहिँ जो हाम्रो धर्मप्रति आस्था विश्वास, जो साधना गर्नुहुन्छ, जसले तपस्या गर्नुहुन्छ, जो ध्यानी हुनुहुन्छ, उहाँले चाहिँ अखण्ड दियो बाल्दछौँ। अखण्ड दियो बाल्दाखेरि बलिरहेको दियो कोही बेला मऱ्यो, अब ठुलो सङ्कट उत्पन्न हुन्छ, दियो मरिसकेपछि ठुलो हानि हुन्छ। यी विभिन्न त्रास मनमा चाहिँ उपत्रासहरू सबैमा आइरहेका हुन्छन्, जसले चाहिँ भगवानको उपासना र उपासना गर्नुहुन्छ। अब दियो मऱ्यो भने के हुन्छ, दियो के कारणले मर्छ त? नम्बर वानमा हामीले के बुझ्नु पर्यो भने हामीले बाल्ने दियो सबभन्दा पहिला त सर्वप्रथम सफा हुन पर्यो। हो, कतिपय ठाउँमा त म देख्छु कि बलिरहेको दियो त्यहाँ हेर्दाखेरि पनि तपाईँको एकदम मात्रामा फोहोर चिप्लो चाप्लो एकदम भइरहेको होइन, एकदम मात्रामा नराम्रो हुन्छ। अनि त्यहाँ जब हामीले तेल थप्छौँ अनि त्यो सलेदो पनि हामीले चाहिँ बेला बेलामा चाहिँ त्यसलाई फेरेनौँ भने त्यहाँ चिल्लो चाप्लो भएर जाम भएर पनि दियोको बत्ती मर्दछ। एक त लापरवाहीले मर्छ, अर्को कुरो त के छ भने कुनै पनि सङ्केतमा दाजुभाइ वंशमा अथवा आफूभन्दा मान्यजनमा कसैमा हानि नोक्सान बाधा गर्नु छ अथवा सुतक परिरहेको छ, हामीले थाहा पाएनौँ भने अलिकति नराम्रो बल्ने होइन, पिलपिल बल्ने, कि तपाईँको मधुरो बल्ने अथवा जति सलेदो फेरे पनि त्यहाँ शक्ति हुन्छ। शक्ति भइसकेपछि दियोमा त ठुलो शक्ति हुन्छ। कसैले कुलको नाममा बाल्नु भएको हुन्छ, कसैले चाहिँ तपाईँको चाहिँ देवीको नाममा बाल्नु भएको हुन्छ, कसैले शिव भगवानको नाममा बाल्नु, विभिन्न भगवानको नाममा बाल्नुहुन्छ। तर दियो भनेको चाहिँ हामीले शुभ कार्य गर्दा पनि, बिहे गर्दाखेरि पनि, व्रतबन्ध गर्दाखेरि पनि, जुनसुकै काम गर्दा पनि दियो, कलश होइन, गणेश भगवान, यो सबैलाई साँची राखेर चाहिँ हामीले शुभ कार्य गर्दछौँ। शुभ कार्यका लागि, जुनसुकै कार्यका लागि पनि दियोको आवश्यकता पर्दछ। त्यस कारणले गर्दाखेरि दियो एकदम महत्त्वपूर्ण कुरा हो। दियोलाई हामीले कहिले पनि ख्याल गर्नु हुँदैन। तपाईँको लापरवाहीले मऱ्यो भने हे भगवान मैले गरेका काम सक्षम रहून्, मैले गल्ती गरेको काम छ भने त्यो काम सक्षम होस् भनेर चाहिँ माफी माग्नु पऱ्यो, अनि नयाँ सलेदो हाल्नु पऱ्यो, तेल थप्न पऱ्यो। दियोलाई सदा सर्वदा सफा र सुन्दर पुछपाछ पारेर चाहिँ राम्ररी टलक्क टल्काएर दियोलाई मान्नु पऱ्यो। अनि बेला बेलामा त्यो तेल पनि थपिरहनु पऱ्यो, बर्तन थपिरहनु पऱ्यो, सलेदो हेरिरहनु पऱ्यो। त्यसलाई बेला बेलामा हामीले चाहिँ एकदम मात्रामा ख्याल गर्नु पऱ्यो। तपाईँको लापरवाहीले मरेको छ भने हजुरले माफी माग्नु पऱ्यो, कुरा बुझ्नुहोस्। दियो मर्दैमा आत्तिनु चाहिँ पर्दैन होइन। कतिपय दियो मर्ने बित्तिकै धेरै आत्तिनु हुन्छ, अब केही हुन्छ कि कसो हुन्छ कि, मनमा डर र त्रास हुन्छ। वनको बाघले भन्दा पनि मनको बाघले खान्छ। हामी त भगवानको भक्त होइन, हृदयदेखि नै भगवानलाई सम्झेर त दियो बालेको होइन र। जसले पायो त्यसले त दियो बाल्दैन। जसले भगवानको नाममा दियो बाल्छ ऊ एउटा भक्ति हो। भाग्य उदय बहुजन्म भनेको छ यहाँ। जसले पूर्वजन्ममा राम्रो काम गरेको छ, जसले भगवानको आस्था र विश्वास हृदयमा भगवानको वास छ, उसले मात्र यहाँ भक्ति गर्दछ। त्यही हो भगवानको प्यारो भक्त हो। त्यस कारणले गर्दाखेरि दियोलाई लापरवाहीले मऱ्यो भने आफूले माफी माग्ने र यदि कुनै पनि दाजुभाइमा जुठो परेको छ, हामीलाई थाहा छैन, हामी काठमाडौँमा छौँ, गाउँमा अथवा कुनै पनि ठाउँमा केही पऱ्यो भने सङ्केत दिन्छ। सङ्केत दिइसकेपछि जुठो सुतक परिसकेपछि त्यसलाई हामीले चाहिँ त्यही अनुसारको दियोलाई जलन गर्न सक्दछौँ। अखण्ड दियो बाल्नुको फाइदा के छ भन्दाखेरि सधैँभरि हामीले घरमा अखण्ड दियो बाल्यौँ भने राम्रो हुन्छ, शक्ति बढ्दछ, सुख शान्ति समृद्धि हुन्छ। मैले भनिसकेँ, दियो बल्नु त एउटा उज्यालो प्रकाश दिनु हो, अन्धकारबाट अरूलाई उज्यालोमा लानु हो, दियोको काम त्यो हुन्छ। संसारमा चाहिँ सबैको लागि चाहिँ शक्ति, एउटा पासना, उपासना दियो बाल्न सकिन्छ भने सधैँभरि दियो अखण्ड दियो बाल्नुभयो भने अति राम्रो पवित्र हुन्छ। यदि सकिएन भने आफ्नो पूजा अवधिभरि बाल्नुहोस्। पूजा अवधि भएपछि जब पूजा सकिएपछि सम्भव छैन भने त्यो सकिहाल्यो, तर लापरवाहीले मऱ्यो भने माफी माग्नुहोस्। कुनै पनि त्यस्तै दाजुभाइमा त्यस्तो केही पऱ्यो, कुलले अथवा आफ्नो त्यो देवी देवताले सङ्केत दिए भने त्यसमा चाहिँ आफूले चाहिँ माफी मागेर हे भगवान् गल्ती होस् भनेर चाहिँ माफी माग्नु पऱ्यो लापरवाहीले गर भने। तर दाजुभाइमा जुठो र सुतक छ भने जुठो चोखिएपछि बाल्ने, सुतक पनि नरम भइसकेपछि फेरि हामीले नित्य पूजातर्फ आउनु पर्दछ। अब दियो हामीले कुन तेलमा बाल्ने त? दियो त बाल्छौँ, पहिला पहिला त सबभन्दा पहिला दियो बाल्ने भनेको घिउमै हो। मैले बुझेअनुसार घिउमा दियो बालिन्थ्यो, घिउमा चाहिँ पगालेर दियो बालिन्थ्यो। त्यसमा के हुन्थ्यो भन्दाखेरि काँचो धागो हुन्थ्यो। अब यो कपासका धागो, तपाईँका यी तेल विभिन्न कुरा त यी पछि आएका हुन्। पहिला त दियो बाल्ने भनेको घिउलाई पगालेर त्यसमा काँचो धागो हालेर दियो बालिन्थ्यो। अब अहिले चाहिँ तिलको तेलमा पनि दियो बाल्दाखेरि अति राम्रो हुन्छ, अथवा त्यो पनि नसकेमा सूर्यमुखी तेलमा पनि दियो बाल्न, बत्ती बाल्न सकिन्छ। सूर्यमुखी तेलमा पनि बत्ती बाल्न सकिन्छ। जब हामीले बत्ती बाल्दाखेरि चाहिँ कपासको बत्तीमा बाल्न राम्रो सकिन्छ, काँचो धागोमा पनि अति राम्रो। त्यो सकेन भने कपासको बत्तीमा हामीले चाहिँ दियो बाल्दाखेरि अति राम्रो मानिन्छ। जब हामीले बत्ती पूर्वपट्टि अग्निकोणमा राख्यौँ भने राम्रो हुन्छ। अग्नि भनेको आगो, पूर्वपट्टि अग्निकोणमा चाहिँ दियो बालेर राख्यौँ भने अत्याधिक राम्रो। अग्निकोणमा बत्ती बाल्दाखेरि अत्याधिक राम्रो हुन्छ। त्यहाँ कुनै पनि नराम्रो चिज छन् भने त्यो चिज भागेर जान्छन्, अनि त्यहाँ सत्कर्मको भाइब्रेसन आउँछ, भगवानको वास हुन्छ। अग्निकोणमा दियो बाल्दाखेरि अत्याधिक राम्रो हुन्छ। जब हामीले पूजा गर्छौँ, पूजा गर्दाखेरि कम्तीमा पनि जोडी सलेदो राखेर बत्ती बाल्न पर्दछ। जब कपासको बत्ती छ भने दुईवटा चारवटा छवटा होइन, त्यहाँबाट काँचो धागो छ भने त्यही अनुसार जोडी बत्ती बाल्नु पर्दछ, बिजोरी बत्ती बाल्न हुँदैन। बत्ती बाल्दाखेरि बलिरहेको बत्ती भइहाल्यो, तर अर्कोपट्टि साँची पनि राख्नु पर्दछ।
जब हामीले बत्ती त बाल्यौँ, त्यो बत्ती बलिरहेको छ, तर बत्ती बलिरहेको ठाउँमा त्यसलाई एउटै मात्रै बत्ती बाल्नु हुँदैन, दुईवटा जोर बत्ती बाले पनि यतापट्टि साँची राखेर बत्ती बाल्नु पर्दछ। जहिले बाल्दाखेरि पनि यो कुरो ध्यान दिनुपर्दछ। बलिरहेको बत्ती छ, त्यसमा सलेदो फेर्यो हो, बलिरहेको बत्ती छ, हजुरले के बुझ्नु पर्यो भने अर्को बत्ती बाल्न पर्यो भने साँची नराखिकन बत्ती निकाल्न मिल्दैन। जब बत्ती सलेदो छ, त्यो सलेदो सकिन लाग्यो, अर्को सलेदो फेर्न पर्यो, अर्को सलेदो फेर्न पर्यो भने हामीले के गर्नुपर्छ भन्दाखेरि त्यो बत्तीलाई साँची राख्ने, एउटा कुनै पनि धुप अथवा कुनै पनि अब सिङको भयो, केही भयो, सलाइको त्यो भित्रको बाल्ने भयो होइन, त्यो एउटा साँची राख्ने, फुलको थुङ्गो भयो, जे भए पनि साँची राखी अनि मात्रै अर्को बत्ती सल्काउने। अर्को बत्ती सल्किसकेपछि अनि त्यो जब चाहिँ पुरानो बत्ती निकालेर चोखो ठाउँमा लगेर राखिदिने। यति गरिसकेपछि राम्रो हुन्छ, सुख शान्ति अनि समृद्धि हुन्छ। बलिसकेको दियोमा अनि लापरवाही गर्नु हुँदैन, एकदम मात्रामा अचल ठाउँमा बलिरहेको दियोले दायाँ बायाँ पनि नभेटोस्, दायाँ बायाँ भेट्यो भने ठुलो समस्या आउँछ होइन। सुरक्षित ठाउँमा राख्न पर्यो, अचल ठाउँमा राख्न पर्यो, नानी बाबुबाट जोगाउन पर्यो होइन, मुसाहरूबाट पनि जोगाउन पर्यो। दियो बाल्दाखेरि पनि दर्शकवृन्द एकदम मात्रामा हामीले ख्याल गरेर ध्यानपूर्वक हामीले दियो बाल्नु पर्दछ। बिहान शुभ कार्य गर्दाखेरि अथवा हामीले नित्य पूजा गर्दाखेरि पनि दियो बाल्नु पर्दछ। बेलुका सन्ध्याकालीनमा आरती गर्दाखेरि पनि दियो बाल्नु पर्दछ। र दियो कता फर्काएर बाल्ने, के का तेलमा बाल्ने, कसरी बाल्ने, कति सुते बाल्ने, र हामीले कुन कोणमा राख्ने, शुभ कार्यको लागि कुन दिशामा राख्ने, कता मुख फर्काउने, यी विभिन्न कुरा तपाईँ सामु मैले जानकारी दिइसकेपछि दियो बाल्नुहोस्। घरमा सकभर अखण्ड दियो बाल्नुहोस्। जो ध्यानी हुनुहुन्छ, जो तपस्या गर्नुहुन्छ, सम्भव छैन नौदुर्गामा 9 दिन बाल्नुहोस्, दसैँमा पूर्णिमाको दिन बाल्नुहोस्, पूर्णिमाको दिन 24 घन्टा बाल्न सक्नुहुन्छ। बिहान बेलुका पनि तपाईँले त्यति पनि सकिएन भने ठिक छ, आफ्नो काम होला, व्यापार बिजनेस त्यो जागिर होला, विभिन्न ठाउँमा समस्यामा रहनुभएको होला। तर दर्शकवृन्द एउटा कुरो के बुझौँ भने बिहान उठ्दाखेरि नित्य पूजा हुनु पर्यो, बेलुका सन्ध्याकालीनमा आरती हुन पर्यो, शङ्ख घण्टा घर घरमा बन्नु पर्यो, अनि रातो टिका निधारमा हुनु पर्यो। ओमकार परिवारभित्र बसिसकेपछि यही हो हाम्रो धर्म, यही हो हाम्रो संस्कार र यही हो हाम्रो संस्कृति। भोलि हामीले लानु केही पनि छैन, राम्रो काम हो या नराम्रो काम हो, लाने भनेको यो दुईमा एउटा हो। त्यस कारणले गर्दाखेरि भगवानको भक्ति बनाउँ, भगवानको मनमा समर्पित रहौँ अनि भगवानप्रति आस्था जगाउँ। अनि जब आफ्ना घरका ती देवी देवता र कुललाई खुसी पारिसकेपछि हामी त सदा सर्वदा खुसी नै हुन्छौँ। आज विशेष गरेर जय होस् टिभीबाट तपाईँ सामु दियोको बारेमा जानकारी गरिसकेपछि जुनसुकै कार्यको लागि पनि दियोको महत्त्वपूर्ण भूमिका रहन्छ। अनि दियो हामीले यसरी बाल्यौँ भने सुख शान्ति समृद्धि धनधान्य ऐश्वर्य हुन्छ, हामीलाई दुःखबाट नाश भगवानले गरिदिनुहुन्छ। तपाईँ र तपाईँको परिवारमा सुख शान्ति होस्, समृद्धि होस्, कुलदेवता घर गृहमा बास रहोस्, पितृदेवताको वैकुण्ठमा बास रहोस्, पितृले सदा सर्वदा आशीर्वाद दिउन्। अनि देवादिदेव महादेव र राष्ट्रदेव पशुपतिनाथले तपाईँ सम्पूर्णको जय कल्याण गरून्। उनै गुरु भगवती काली साँची। यस कार्यक्रमबाट नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ क्यामेराम्यान भगवती आचार्यज्यूलाई अनगिन्ती धन्यवाद। म हरि बोहरालाई पनि बिदा दिनुहोस्। तपाईँ सम्पूर्णको जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।